महोत्तरीको भंगहा नगरपालिका वडा नम्बर 3 मुसहर टोलकी मालतीदेवी सदाको 7 जनाको परिवार चिसो भुइँमा रात बिताइरहेका छन्। श्रीमान, सासू र 4 सन्तान सहित 7 जनाको परिवार गत वर्ष अनुदानमा पाएको कम्बल ओढेर चिसो छलिरहेका छन्।
आधा आधा जोड़ दै है, आधा आइ जोड़ दै है, आधा बिहान जोड़ दै है। फेन बोली जोड़ते अब कान चदरा के साइ देने तू चदरा लेके अब कहिया अबै घरे नहीं अबै घरे। हमरा बुढ़बा एमसी गुजरि गेलै तऽ बुढ़िया है, 4 गो बेटी है, अपने छी, एगो बुढ़िया है, 7 गो। तऽ घर दिया नहि कहै छियै कि चदरा धऽ देबै, बिहान धऽ देबै, अब कहिया धऽ दैया? कहै छलियै अखने नहि धऽ देबै, अखनो कटल जाइ है, तब कुछ नहि धरैया कि माख नहि धऽ दैया कि नहि धरैया, कोनो ठेकान नहि।
अधुरो घरमै पाल टाँगेर बस्न बाध्य भए पनि स्थानीय सरकारले मालतीको परिवारलाई केही राहत दिएको छैन। चिसो मौसममा खुला घरमा बस्नु पर्दा जाडो र शीतलहरले बालबालिकाको स्वास्थ्य स्थितिमा नकारात्मक असर परिरहेको छ। जनता आवासकै कार्यक्रम चलिरहेको एकडरा गाउँपालिका र सम्सी गाउँपालिकामा समेत मालती परिवार जस्तै समस्या छ।
वही वो अथी से मरि गेलै कि शीत लगलै, ठंडी लगलै, रौदामे रहलै बैठल रहै तऽ छाही रही तब ने आब चल सकै के नहि, लोक भऽ गेलै।
कथी न खिड़की के छड़ के पैसा है आ न प्लास्टर के पैसा है आ न कथी कहै छै से बाथरूम के पैसा। फायदा होती न घर तो बाद देखै छी खाली घर बनतै तऽ घर से तऽ खाली फायदा देखै छी घर बनतै।
साबिकको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय जनकपुरले जनता आवास कार्यक्रम हेर्दै आएको थियो। अहिले भने प्रदेश अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयले कार्यक्रम हेरिरहेको छ। जनता आवास कार्यक्रमका इन्जिनियर नरेन्द्र कुमार झाका अनुसार जनता आवास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 75-76 मा बन्दै गरेका घरहरूमा कुनै समस्या नरहेको र निर्बाध रूपमा निर्माण भइरहेका छन्। महोत्तरीबाट रञ्जन भण्डारीको रिपोर्ट।